जाम पनि गरेको छ। त्यसै क्रममा प्रहरी र सुरक्षा युवाहरू तानातानी पनि भइरहेको छ, घिचाघिच भइरहेको छ।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रचण्ड र माधव नेपालले पदीय स्वार्थका लागि पार्टी विभाजन गरेको आरोप लगाएका छन्। उनले प्रचण्डप्रति टिप्पणी गर्दै प्रचण्ड हल्लिएको दाँत भएको र फुक्लिएपछि नयाँ दाँत पलाउने पनि बताएका छन्। शनिबार तानसेनमा भएको ओलीपक्षीय नेकपाको अगुवा कार्यकर्ता भेला र जिल्ला युवा भेला तथा प्रशिक्षण कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। जनविश्वासको आधारमा दुई धारका पार्टी एकता भएको उनले बताएका छन्। दुईवटा कम्युनिस्ट राजनीतिक भित्रका झापा आन्दोलन र नेकपा माओवादीको 10 वर्षीय जनयुद्ध सहित आन्दोलनलाई एक ठाउँमा जोड्ने प्रयास भएको उनले बताएका छन्। तर केही नेताहरूको नितान्त पदीय स्वार्थले एकता असफल भएको समेत बताएका छन्। प्रचण्ड र माधव नेपालले एकताभित्र गुटवाद जन्माएपछि पार्टीको अवस्था यो हालतमा पुगेको पोखरेलको दावी छ। ओली पक्षीय नेता समेत रहेका उनले राष्ट्रलाई नभई आफूलाई हेरेर एकता गरेका कारण मुलुकको राष्ट्रिय राजनीति सङ्कट उन्मुख भएको बताएका छन्। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको काम भन्दा पनि सरकारको काममा बाधक बनेको र जहिले पनि भागबण्डाकै बार्गेनिङ गरेको समेत आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले नेकपाको कार्यकारी अध्यक्ष पदबाट प्रचण्डलाई नहटाएको उनले बताएका छन् भने अझै पनि प्रचण्ड अध्यक्ष नै हुनुहुन्छ। उनले भने गल्ती स्वीकार गरेर माफी मागे पद अनुसार कार्यकारी अधिकार पाउनुहुन्छ। ओलीलाई अध्यक्षबाट हटाएर नेपाललाई मनोनित गर्नु र संसदीय दलको नेताबाट हटाएर प्रचण्ड आफू नेता बन्नुले पनि पदीय स्वार्थले पार्टी विभाजन गरेको पुष्टि भएको उनले बताएका छन्। त्यस्तै उनले भने हल्लिएको कच्चा दाँतका रूपमा रहेका उनीहरू निस्किएर गएपछि ओली नेतृत्वको पार्टी बलियो भएर अगाडि बढ्छ। व्यक्तिका लागि नभई अब राष्ट्रका निम्ति पार्टी एकता प्रक्रिया अगाडि बढ्ने पनि उनले दावी गरेका छन्। पार्टी एकताका बेला ओलीको प्रशंसा गर्ने प्रचण्डको कालापानी, लिपुलेक र लिम्पियाधुरा समितिको नयाँ नक्सा सार्वजनिक भएपछि आलोचना गर्न थालेको पोखरेलले दावी गरेका छन्। जब नयाँ नक्सा संसदमा सर्वसम्मत रूपमा पारित भयो त्यसपछि पार्टीभित्र किचल सुरु भएको प्रश्न पारेका छन्। व्यक्तिलाई केन्द्रमा राखेर गरिएको एकता प्रक्रिया पूरा हुन नपाएको उनले बताएका छन्। उनीहरूले बुनेको षड्यन्त्रको भर्याङ प्रधानमन्त्री केपी शर्मा ओलीले भत्काइदिनु भयो। उनीहरूको दाँतबाट पसिना निस्केको छ। दर्शकवृन्द, त्यसैगरी नेकपाका दुई पक्षले अलग अलग ढङ्गले पार्टीमा गरेको फेरबदललाई निर्वाचन आयोगले पुनः अस्वीकार गर्ने भएको छ। दलको विधानलाई आधार मानेर सोधेका सवालमा दुई पक्षले दिएको जवाबप्रति आयोग सन्तुष्ट हुन नसकेको हो। आयोग स्रोतका अनुसार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली तथा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले लिएका निर्णय दलको विधानसम्मत छैनन्। दुवै पक्षबाट पार्टीमा गरिएका फेरबदल दलको विधान अनुसार मेल खाएको देखिएन। उहाँहरूले आफ्नो निर्णय तथा काम कारबाहीलाई विधान अनुकूल दावी गरे पनि त्यो मिलेको छैन। स्रोतका अनुसार आयोग करिब करिब त्यही निष्कर्षमा पुगेको छ। 2-3 दिनभित्र बस्ने बैठकले दुवै पक्षको माग दाबीलाई अस्वीकार गर्ने निर्णय लिने भएको छ। आयोगले दुवै पक्षको निर्णयलाई अवैधानिक भन्दै त्यसलाई अस्वीकार गर्नुको अर्थ औपचारिक रूपमा नेकपा एउटै रहेको मानिने भएको छ। आयोगको रेकर्डमा नेकपाका दुई अध्यक्ष ओली र दाहाल नै हुनेछन्। वरिष्ठ नेता नेपाल पार्टी अध्यक्ष बनेको विषयले वैधानिकता पाउने छैन। बाहिर नेकपा विभाजित अवस्थामा रहे पनि कानुनी परिभाषामा नेकपा एउटै मानिनेछ, आयोग स्रोतले भनेको छ। दल विभाजनको कानुनी प्रक्रियामा उहाँहरू नपस्दा आयोगले जबरजस्ती दल विभाजन गरिदिने अवस्था रहँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय लिएसँगै सत्तारूढ दल नेकपाको विवाद उत्कर्षमा पुगेर व्यवहार पार्टी विभाजित भएको हो।
एकता त्यस यता पार्टीका दुई अध्यक्ष ओली तथा दाहालले अलग अलग समूह बनाउनुका साथै एकले अर्कालाई कारबाही गर्ने लगायतका निर्णय गरेका छन्। प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीलाई दाहाल पक्षले अनुशासनको कारबाही गर्दै अध्यक्ष पदबाट हटाएको छ। उनको स्थानमा वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाइएको छ भने दाहाल नेपाल पक्षले नेकपाका 441 केन्द्रीय सदस्य मध्ये 2/3 साथ आफूहरूसँग रहेको दावी गर्दै आएको छ। त्यसको जानकारी उनीहरूले आयोगलाई पनि दिएका छन्। ओली पक्षले पार्टीको विधान संशोधन गरेर केन्द्रीय कमिटी विस्तार गरेको, अर्का अध्यक्ष दाहालको कार्यकारी अधिकार खोसेको, पार्टीको औपचारिक पत्रचारमा एउटै अध्यक्षको हस्ताक्षर हुने जस्ता निर्णय गरेको छ। त्यस्तै पार्टी प्रवक्ता परिवर्तन गरेको छ। 441 सदस्यीय केन्द्रीय कमिटीलाई विधान संशोधन गरेर ओलीले 1501 सदस्य पुर्याएका छन्। सुरुमा 1179 र पछि त्यसलाई थप बढाइएको जानकारी आयोगलाई गराएको छ। केन्द्रीय कमिटीका 900 हाराहारी सदस्यको नामी सहित समेत आयोगलाई बुझाइएको छ। दाहाल नेपाल पक्षले पुस 7 र 9 गते नै केन्द्रीय कमिटी बैठक बसेर ओलीलाई अनुशासनको कारबाही गरेर हटाएको तथा उनको स्थानमा नेपाललाई अध्यक्ष बनाउने निर्णय गरेको जानकारी आयोगलाई दिएको छ। दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। रुसमा जेलमा रहेका विद्रोही नेता एलेक्सी नावाल्नीको समर्थनमा निकालिएको प्रदर्शनमा सयौं व्यक्तिलाई गिरफ्तार गरिएको छ। रुसी प्रहरीले राजधानी मस्कोमा मानिसहरूलाई घरभित्रै रहन निर्देशन दिएको छ भने नाभाल्नीका निकट स्थलहरू शनिबारको प्रदर्शन अगाडि नै गिरफ्तार गरिएको छ। गत आइतबार जर्मनीबाट स्वदेश फर्केका विपक्षी नेता नाभाल्नी पुटिनका कटु आलोचक मानिन्छन्। नाभाल्नीलाई विमानस्थलमा गिरफ्तार गरेपछि उनका समर्थकहरूले सामाजिक सञ्जाल मार्फत आयोजना गरेको प्रदर्शन रुसका 60 सहरमा भएको बताइएको छ। शनिबार पक्राउ पर्नेहरूमा नाभाल्नीकी धर्मपत्नी सहितका नाभाल्नीका निकट सहयोगीहरू भएको प्रदर्शनकारी समूहले जनाएको छ। रुसी विपक्षी नेता एलेक्सी नाभाल्नी 5 महिना पहिले रुसको ओम्स्कबाट मस्कोका लागि एक विमानमा आउने क्रममा अकस्मात बिरामी परेको रिपोर्टपछि उनको विमानलाई आकस्मिक अवतरण गराई प्राथमिक उपचार दिएको थियो। पछि उनको उपचारका लागि परिवारको आग्रहमा जर्मनीले इच्छा देखाएपछि उनलाई गत अगस्तमा बर्लिन लगिएको थियो। त्यहाँ उपचारका क्रममा उनको खानामा बेहोस पार्ने सोभियतकालीन रसायन नेबोचोकको प्रयोग गरिएको दावी जर्मन ल्याबहरूले गरेका छन्। करिब 5 महिनाको जर्मनी बसाइ र उपचारपछि उनी बर्लिनबाट नियमित उडान मार्फत गत हप्ता रुसी राजधानी मस्को फिर्ता भएका थिए। 44 वर्षीय नावाल्नीलाई विमानस्थलको पासपोर्ट नियन्त्रण कक्षबाट प्रहरीले हिरासतमा लिएको हो।